Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ। त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागि नै रहेको छ। सधैँभरि मान्छे एकनाश हुँदैन। हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ। म 32 वर्ष भएँ। एनिवे, ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला। मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छन्। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म। म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ, त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफैले कतिवटा गीत गरेँ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला होस्, चाहे स्लोली होस्, चाहे ए दिल मलाई सुटुक्क भन्, ब्ला ब्ला धेरै गीत। तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो यो। यो गीतमा धेरै अर्थ लुकेको छ। हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ, कति मिलिएको छैन, कति एकता छ, कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ। तर यो गीतले एउटा एकीकृत गरेको छ मेची, कोशी, हिमाल, पहाड, तराई, रेलका कुरा, हरेक कुराहरूलाई होइन। र यसलाई अलिकति गम्भीरताका साथ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। सिम्पल सिम्पल कान्छी या स्लोली स्लोली गीत होइन यो। यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ, तपाईँले बुझिसक्नु भएको छ, मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू। Thank you so much. र मालिकाको अन्य विषयहरू म आगामी दिनमा भन्छु। र ओके, सामिप्य दाइले एउटा कुरा भन्नुभएको थियो, दाइ कता हुनुहुन्छ देखि मैले एउटा स्मारिकामा एउटा कुरा भनेको थिएँ, त्यो सायद गलत अर्थले लियो अथवा बुझ्यो अथवा बुझेन, मलाई थाहा भएन। तर मेरो आशय चाहिँ नामको पछाडि कुनै पद चाहिने भन्ने पक्कै पनि थिएन। रेखा थापालाई कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्ड्याउने केही पनि चाहिएको होइन। हिजो चाहिएन, मलाई आज किन चाहिन्छ? म त त्यसै पनि सबैको प्रिय मान्छे हुँ। म प्रिय मान्छे हुन चाहन्थेँ, प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हुँ, यो देशको नागरिक हुँ म, कलाकारभन्दा पहिला। त्यसकारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा मेरो अभिव्यक्ति थियो, मिडियाकर्मी साथीहरूले जस्तो डब्बु दाईले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यस कारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ आफ्नै ब्यानरमा पनि। मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा सुधार गरेँ। गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाईलाई मैले thank you पनि भनेँ। त्यो चाहिँ मार्गदर्शन हो। र मैले नर्सरी क्लास नै पढाएको छैन, ए यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला? म चाहन्छु मेरो क्षेत्रमा दिन प्रतिदिन 101 कलाकार आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्, यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो। मैले कसैको ईर्ष्या गरेर कसैलाई यो किन भनियो भन्न खोजेको मेरो आशय पक्कै पनि थिएन। नयाँ कलाकारलाई प्रोत्साहन गर्ने पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अन्तर्गत प्रोत्साहन गरौँ ताकि त्यसले हेरासमेन्ट नहोस्। भोलि दुईवटा फिल्म तिनवटा फिल्म जस्तो मैले 100-150वटा फिल्म खेल्दा कति सफल भयो होला, कति असफल भयो होला। असफल भन्ने बित्तिकै ए यो गइहाली, सफल भन्ने बित्तिकै यो त भयङ्कर ठुलो भन्ने परिपाटीबाट अलिकति टाढा जाने हो कि, अलिकति गम्भीर हुने बेला आएको छ कि। कलाकार त धेरै कम छ नि त अहिलेको स्थितिमा। हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पर्यो, ग्रो हुन दिनु पर्यो। एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ, त्यो क्राउन थेग्न नसक्ने अवस्था हुनसक्छ।
भयो तपाईँहरू म तपाईँहरूकै अब कति सिनियर दाईहरू हुनुहुन्छ यहाँ होइन, अब कति त नयाँ हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो सहकर्मीको रूपले लिन्छु, तर सिनियर दाईको छत्र छाया र उहाँहरूको आँखाको अगाडि हुर्किएको युवती हो म। मलाई कहिले मलाई त नानी भन्दा मलाई मन ऊ मनोज केसी दाईले मलाई नानी भन्छ, कसैले बुनु भन्छ, कहिले मलाई कहाँ चाहिएको छ र मलाई यो र त्यो। म न स्टार हो, न मेगा स्टार हो, न महानायक केही पनि होइन। मभित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्रै हो। त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन, मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो। मैले यति मात्रै भनेको एज अ फ्रेन्ड, मिडियाकर्मी त साथी हो नि त, मैले भन्ने अधिकार त होला नि। मैले यहाँनिर बिइङ अ रेस्पोन्सिबल कलाकार, म त अलिकति सिनियर भइसकेँ जस्तो लाग्छ, मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो। मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिन्ने मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। Thank you so much.